धन्यवाद। यस कार्यक्रमका सभापति एवं नागरिक समाजका लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। आज म छोटो कार्यक्रम छोटो समयको लागि आएको छु। हिजो इटहरीमा छोटो कार्यक्रम छोटो समयमा समयको जानकारीमा हामी आएका थियौँ। हिजो पनि मैले केही विषयहरू यहाँहरूको समक्ष राखेको छु। हामीले एउटा उज्यालो अभियान भनेर अगाडि बढेका छौँ। उज्यालो अभियान यो बत्तीको मात्रै उज्यालो होइन, देश उज्यालो हुन्छ, अँध्यारो धेरै क्षेत्रमा छन्, सबै क्षेत्र उज्यालो हुनुपर्छ भनेर अभियानको रूपमा हामी अगाडि बढेका छौँ। यहाँहरूको साथ सहयोग सबैले यो अभियानमा संलग्न हुन म आग्रह गर्दछु। म विद्युत प्राधिकरणमा करिब 30 वर्ष काम गरेँ, करिब 8 वर्ष कार्यकारी भूमिकामा रहेँ र मैले र हाम्रो टिमले देशभित्र सहरी क्षेत्रको मात्रै उज्यालो होइन, गाउँ गाउँ हरेक ठाउँ हरेक बस्ती, चेपाङ बस्ती, मुसहर बस्ती र कर्णालीका दुर्गम क्षेत्रसम्म हामीले विद्युतको पहुँच पुर्याएर उज्यालो बनाएका छौँ। अहिले हामी विद्युत प्राधिकरणबाट म बाहिरिँदै गर्दाखेरि विद्युत बत्तीमा धेरै समस्या आयो भनेर म पहाडी क्षेत्रका धेरै देशहरू घुम्दै गर्दा पनि त्यहाँका नेपाली दाजुभाइहरूको पनि गुनासो त्यही छ र यहाँहरूको पनि गुनासो मैले हिजो त्यही पाएँ। अब यो बत्तीको उज्यालोको विषयमा पनि हामीले बोल्नुपर्छ। म पनि त्यो विषयमा अगाडि तपाईँहरूको आवाज र तपाईँहरूले जुन बोलिराख्नु भएको छ त्यो विषयमा म गम्भीर रूपमा हाम्रा कर्मचारी साथीहरूलाई म कुरा राख्नेछु। र वास्तवमा नेपालमा सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने सबैको मान्यता हो। सही व्यक्ति सही ठाउँ एक ठाउँ भएर हुँदैन, सबै ठाउँमा हुनुपर्छ। तलदेखि माथिसम्म सही व्यक्ति सही ठाउँ हुनुपर्छ। र यो आशा जगाउँदै र यो विश्वास जगाउँदै अगाडि बढ्नुपर्छ। आज नेपालमा निराशै निराशाको मात्रै कुरा र कामहरू भइरहेको छ र यसलाई कसरी आशा जगाउने र देशभित्रै रोजगारी कसरी चाहिँ क्रिएट गर्ने, विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशभित्र बस्नको लागि वातावरण कसरी बनाउने र देशको समृद्धि सुशासनको विषयमा कसरी अगाडि बढ्ने भन्ने नै यो उज्यालो अभियानको हाम्रो उद्देश्य हो। अब यो उज्यालो अभियानमा तपाईँहरू चाहिँ एकताबद्ध भएर अगाडि बढौँ। यो उज्यालो अभियान भनेको एउटा क्षेत्रको उज्यालो मात्रै होइन, हाम्रो देशको विकास निर्माणदेखि लिएर राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउनुपर्छ, सबै क्षेत्रमा उज्यालो ल्याउनुपर्छ भन्ने अभियानै उज्यालो अभियान हो। त्यो भएको हुनाले सबै क्षेत्रमा उज्यालो छरौँ र उज्यालो अभियानमा हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने मेरो आग्रह हो। यहाँहरूले आज मलाई यहाँ बोलाएर केही चाहिँ जुन हिसाबले एकछिनको लागि म आएको छु, फेरि पूर्वाञ्चलको भ्रमण मेरो छोटो हिजो मात्रै आएको हो, म एकदमै छोटो जानकारीमा हामी आएका हौँ। हामी यो चाहिँ मध्यपूर्वी देशहरूमा चाहिँ 12-13 दिन करिब 2 हप्ताको टुर भिजिट भ्रमणबाट आएको भोलिपल्टै हामी यहाँ आएका छौँ र पूर्वाञ्चलको भ्रमण म अलि लामो समय बस्ने गरेर आउनेछु। त्यस बेलामा हामी विभिन्न ठाउँमा धरान पनि हामी जान पाएनौँ। धरान लगायत झापा लगायत हामी ताप्लेजुङसम्म भिजिट गर्ने गरेर आउनेछौँ र केही समयपछि हामी अलि लामै समय छलफल बहस गर्ने गरेर आउनेछौँ। आजको लागि म छोटो बसाई यहाँहरूले जुन किसिमले माया प्रेम विश्वास दिलाउनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा तपाईँहरूले मेरो कार्यकालभरि पहिलो कार्यकालमा पनि दोस्रो कार्यकालमा पनि देशभरिबाट देशका विभिन्न।
देशका विभिन्न ठाउँबाट तपाईहरुले जुन किसिमले आवाज उठाउनुभयो, सामाजिक सञ्जालबाट आवाज उठाउनुभयो, सडकबाट आवाज उठाउनुभयो र संसदमा पनि आवाज उठ्यो र तपाईहरुको जुन माया प्रेम विश्वासको लागि म एकदमै आभारी छु। र मैले सधैँ भन्ने गरेको छु, यो मेरो आत्मबल, मेरो ऊर्जा, मेरो प्रेरणाको स्रोत नै तपाईहरू हो। तपाईहरूकै आत्मा, तपाईहरूकै चाहिँ जुन विश्वासको बलमा म अगाडि बढ्नेछु। आगामी दिन देशकै समग्र उज्यालोको लागि, समग्र विकासको लागि कुनै न कुनै क्षेत्रबाट मेरो भूमिका रहनेछ, मेरो कन्ट्रिब्युसन रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको चाहिँ न्यानो स्वागतको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आज चाहिँ इटहरी-२ शान्तिनगर यस देवीथान चोकमा
धन्यवाद राजनीतिज्यू। यतिखेर हामी हाम्रो यस कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरू पनि देखिरहेका छौँ।
हाम्रा विशेष कुलमान घिसिङ सरको उपस्थितिमा स्वतन्त्र नागरिक समाज इटहरीले हामीले यहाँ कार्यक्रम राखेको छ।
स्वतन्त्र नागरिक समाजको आफ्नै तरिका छ र हामी जहिले पनि कार्यक्रमहरू छोटो गर्ने गर्छौँ र लामो लामो आसन गर्नहरू र धेरै कुराहरूभन्दा पनि हाम्रा प्रमुख व्यक्तित्वबाट नै कुराहरू सुन्ने भएको हुनाले उहाँहरू सबैजनालाई यहाँ नेपाल आर्य जनजाति महासङ्घ समितिका अध्यक्ष पनि हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज जिल्लाका विभिन्न अभियन्ताहरू पनि हुनुहुन्छ र अन्य हाम्रा यस शान्तिनगरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मान्यगण्यज्यूहरू सबै हुनुहुन्छ।
सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण तमाम समुदायलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
तपाईँहरू पनि आफ्नो ठाउँमा ससम्मानपूर्ण ढङ्गले।
भन्दा भन्दै पनि घर पाइन्न। हो, हामी स्वतन्त्र नागरिक समाजहरूले खबरदारी गरिरहेका छौँ। भ्रष्टाचार व्यक्ति र विसङ्गति विरुद्धको आवाज बुलन्द गर्दै आइरहेका छौँ। हामी विगत इटहरीमा पनि हामी 2 वर्षदेखि हामी लडिरहेका छौँ र हामी कर्ममा विश्वास गर्ने स्वतन्त्र नागरिक हौँ। हामी काम गर्ने हौँ, श्रम गर्बाट मात्रै यो देश बन्छ भन्ने पक्कै पनि हामी विश्वास गर्ने स्वतन्त्र नागरिक हौँ। त्यस कारणले यो देश पक्कै बन्छ भने श्रम गर्नुपर्छ, भ्रममा अल्मलिनु हुँदैन। त्यस कारणले तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विभिन्न कार्यक्रम गर्दै आइरहेको पनि देखिराख्नु भएको छ। हो, हामी फोहोर पनि सफा गर्छौँ, हामी विभिन्न अशक्त असहायहरूलाई पनि हामी थप सहयोग गर्छौँ। यतिले मात्रै पुग्दैन, यति हाम्रो टिमले मात्रै पुग्दैन। अब यो टिममा हाम्रो उज्यालो अभियानका नायक अभियन्ता कुलमान घिसिङज्यू अब फिल्डमा आउनुभएको छ। यो फिल्डमा उहाँलाई सशक्त रूपले हामीले सहयोग गरिनुपर्छ। पक्कै पनि उहाँले भन्नुहुने नै छ, उहाँ एउटा कसरी उहाँलाई